सत्ता गठबन्धन 84 समय भएकाले सरकारले विश्वासका आधारमा काम गर्नुपर्ने कांग्रेसको निष्कर्ष। संविधान संशोधनको प्रक्रिया अघि बढाउनु पर्ने पूर्व पदाधिकारीहरूको भनाई। विभाजन गर्न खोज्नेहरूबाट पार्टी जोगाउन एमाले नेता कार्यकर्तालाई अध्यक्ष ओलीको अपिल। विद्या भण्डारीको सदस्यताको विषय केन्द्रीय कमिटिले निर्णय गर्ने। स्वास्थ्य मन्त्री पौडेलले गरे एक वर्षको आफ्ना उपलब्धि सार्वजनिक। 113 आधारभूत अस्पताल निर्माण, 55 सञ्चालनका लागि तयारी अवस्थामा रहेको जानकारी। गाजामा राहत पर्खिरहेका भोकाहरूमाथि इजरायली सेनाले अन्धाधुन्दा चलायो गोली, 67 जनाको मृत्यु। र मालदिप्समा भइरहेको काभा च्याम्पियन्स लिगमा नेपालको हेल्प नेपाल स्पोर्ट्स क्लबको रोमाञ्चक जित, कजाकस्तानको जाइक भिसी 3-2 सेटमा पराजित। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका पूर्व पदाधिकारीहरूले वर्तमान सरकारले गठबन्धनको भावना अनुरूप काम गर्नुपर्ने निष्कर्ष निकालेको छ। सोमबार उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री समेत रहनुभएका कांग्रेस नेता प्रकाशमान सिंहको निवास चाक्सीबारीमा भएको कांग्रेसका पूर्व पदाधिकारीको छलफलले अहिलेको सरकार एमाले कांग्रेस गठबन्धन मिलेर बनेकाले गठबन्धनको भावना अनुरूप काम गर्नुपर्ने निष्कर्ष निकालेको कांग्रेस नेता कृष्ण प्रसाद सिटौलाले जानकारी दिनुभयो। अहिलेको गठबन्धन 84को निर्वाचनसम्मै जाने भएकाले विश्वासको आधारमा काम गर्नुपर्ने उहाँले बताउनुभयो। सरकारले प्रभावकारी ढङ्गले जनताको हितमा काम गर्नुपर्छ भनेर नेता सिंहलाई भनेको र सिंहले यस विषयमा प्रधानमन्त्रीसँग कुरा गर्ने सिटौलाले बताउनुभयो। त्यस्तै उहाँले कांग्रेस एमाले बीचको 7 बुँदे सहमतिमा संविधान संशोधनको प्रक्रिया अगाडि बढाउने भनिए पनि अझै सुरु हुन नसकेको भन्दै अब संविधानको प्रक्रिया सुरु गर्नुपर्ने निष्कर्ष निकालेको जानकारी दिनुभयो।
सक्नुपर्छ भनेर हामीले नेपाली काङ्ग्रेसबाट सरकारमा नेतृत्व गरिरहनुभएका प्रकाश मानजीलाई, उप प्रधानमन्त्रीलाई हामीले भनेका छौँ। उहाँले प्रधानमन्त्री समक्ष कुरा राख्नुहुन्छ। गठबन्धनको भावना बमोजिम सरकारले जनताको हितमा व्यापक काम गर्न सकोस्, आजको हाम्रो यो मान्यता रहेको छ। साथै संविधानको कार्यान्वयनको समीक्षा गर्ने र संशोधन गर्ने भन्ने सरकारको नीति कार्यक्रममा पनि छ। हाम्रो पार्टीले पनि निर्णय गरेको छ। सरकार बन्दाखेरि सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओलीबीच भएको समझदारीमा एक मुद्दा यो हो, महत्त्वपूर्ण मुद्दा। त्यो कार्य अगाडि बढिराखेको छैन, त्यसलाई पनि अब अगाडि बढाउनुपर्छ र त्यसका लागि नेपाली काङ्ग्रेस पार्टीले हामी सबैले नै सङ्घीय लोकतान्त्रिक।
नेताहरूबीच भएको छलफलका बारेमा पार्टी सभापति शेरबहादुर देउवालाई समेत भेटेर जानकारी गराउने सिटौलाको भनाइ छ। छलफलमा नेता सिंह, सिटौला, विमलेन्द्र निधि, विजय कुमार गक्षदार, गोपालमान श्रेष्ठ, डाक्टर शशाङ्क कोइराला र डाक्टर प्रकाश शरण महत सहभागी हुनुहुन्थ्यो। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा मिडिया काउन्सिल विधेयकमाथि संशोधनकर्ताहरूसँग छलफल भएको छ। सिंहदरबारमा सोमबार बसेको बैठकमा संशोधनकर्ता सांसदहरूले आफ्नो मिडिया काउन्सिल विधेयकमाथि राखेको संशोधनका बारेमा जानकारी गराएका थिए। उनीहरूले काउन्सिलको अध्यक्षको नियुक्तिको व्यवस्थामा गम्भीर ध्यान दिनुपर्ने, मिडिया काउन्सिललाई स्वतन्त्र र स्वायत्त बनाउनु पर्ने सुझाव दिएका थिए। संशोधनकर्ता सांसद दुर्गा राईले काउन्सिलको अध्यक्ष हुन 15 वर्ष र सदस्यको 10 वर्षको अनुभव हुनुपर्ने बताउनुभयो। त्यस्तै संशोधनकर्ता सांसद नारायणी शर्माले विधेयकमा सामाजिक सञ्जाल भन्ने शब्दको ठाउँमा सामाजिक सञ्जालका रूपमा रहेका एप्लिकेसनका पत्रकारिता व्यवसाय सञ्चालन गर्ने भन्ने शब्द राख्नुपर्ने सुझाव दिनुभयो।
अध्यक्षको लागि 40 वर्ष उमेर भनिएको छ र सदस्यको लागि 30 वर्ष भने 10 वर्षको फरक भयो। जसै अनुभवमा 5-5 वर्षको हामीले फरक राख्यौँ भने यसमा पनि हामीले यसमा उमेरमा पनि हामीले किन 5-5 वर्षमा नराख्ने त, किन 10 वर्षको फरक बनाउने, 30 वर्ष भनेको त अलि यङ नै हुन्छ भन्ने मेरो आफ्नो तर्क छ। त्यसैले यो सानो सानो विषयहरू पनि यसमा हामीले समेट्न पर्छ र मिलाउनु पर्छ भन्ने मलाई लागेर मेरो यो संशोधन हो। 7 को मेरो संशोधन वर्ष र उमेर, जस्तै उमेरमा 15 वर्ष र 10 वर्ष अनि 5 वर्षको फरक भयो।
माध्यमका रूपमा रहेको सामाजिक सञ्जाल मात्र भनेर पुग्दैन। सामाजिक सञ्जाल भनेको व्यक्तिको निजी बमोजिम दर्ता भएका एप्लिकेसन।
विधेयकमाथि संशोधनकर्तासँगको छलफल मंगलबार सकिने सभापति अम्बर बहादुर थापाले जानकारी दिनुभयो। विधेयकमाथि सामूहिक र एकल गरी 19वटा संशोधन दर्ता भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा कुनै मतभेद नभएको भन्दै एकताबद्ध भएर अघि बढ्न नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। पार्टी कार्यालय च्यासलमा सोमबारबाट सुरु भएको केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एमालेलाई निर्णायक शक्ति बनाउने गरी मिसन 84 को तयारी गर्नुपर्ने भएकाले एकताबद्ध भएर अघि बढ्न नेता तथा कार्यकर्तालाई निर्देशन दिएका हुन्। एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेता तथा कार्यकर्तालाई मिसन 84 को विशेष तयारी गर्न एकताबद्ध भएर अघि बढ्न निर्देशन दिए। पार्टी कार्यालय च्यासलमा गत सोमबारबाट जारी बैठकमा अध्यक्ष ओलीले कुनै विषयवस्तु राख्नुपर्ने भए पार्टीको बैठकमा खुलस्त राख्न समेत निर्देशन दिए। अध्यक्ष ओलीले अहिले एमालेमाथि चौतर्फी आक्रमणको प्रयास भइरहेकाले यसका विरुद्ध एकजुट भएर लाग्नुपर्नेमा जोड दिएको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिए। त्यस्तै पार्टी फुटाउने वा विभाजन गर्ने तत्त्वहरूबाट पार्टीलाई जोगाउनका लागि सिंगो पंक्ति एकताबद्ध भएर लाग्न समेत अध्यक्ष ओलीले अपील गर्नुभएको गौतमले बताए।
अहिलेको विकसित नेपाली राजनीतिक घटनाक्रमहरू कसरी अगाडि बढिरहेछन्, नेकपा एमाले कसरी चौतर्फी आक्रमणको निशाना बनिरहेछ, यसका विरुद्धमा हामी कसरी अगाडि प्रस्तुत हुने भन्ने महत्त्वपूर्ण चाहिँ उहाँले के अरे विश्लेषण अगाडि सार्नु भएको छ। त्यसमा हामीले अस्ति बेलुका पोलिट ब्युरो बैठकले निकालेका निष्कर्षहरूको आधारमा उहाँले आफ्नो कुराकानी गर्नुभएको छ र त्यसमा चाहिँ अब तपाईहरुले ठानेका बहुचर्चित तपाईहरुलाई लागिरहेका विषयहरू, खास गरिकन यो 70 वर्षको हदम्याद, कार्यकारी पदमा दुई पटक भन्दा बस्न नपाउने जो भन्ने कुरा थियो, त्यो हामीले सचिवालयबाट पनि बृहत्तर छलफल गरेर एकताबद्ध भएर रिजोल्युसनहरू निकालेका छौँ। त्यसमा आफ्नो मत राख्ने बेलामा मान्छे विभाजित भए पनि सार निकालेर सहमत हुने कुरामा सबै सहमत भएको छ। पार्टी एक ढिक्का छ र एक भएर जानेछ र पार्टी विभाजन गर्ने, तोडफोड गर्ने, विभाजन गरी तत्त्वहरूबाट पार्टीलाई जोगाउनका निम्ति सिङ्गो पङ्क्ति एकताबद्ध भएर अगाडि बढ्नका निम्ति उहाँले अपिल गर्नुभएको छ।
प्रचार विभाग प्रमुख गौतमले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आग्रहमा नै अध्यक्ष ओली र भण्डारीबीच पार्टी कार्यालय च्यासलमा भेटवार्ता भएको जानकारी दिए। त्यसै क्रममा खुला र खुलस्त ढंगले छलफल भएको र पार्टी सदस्यताका विषयलाई केन्द्रीय कमिटिले निर्णय गरेर अन्तिम टुङ्गो लगाउने अध्यक्ष ओलीले बैठकमा जानकारी गराएका थिए। केन्द्रीय कमिटी बैठकमा विधान संशोधन सम्बन्धी प्रस्ताव, संगठनात्मक प्रस्तावको तयारी, विधान महाधिवेशनको व्यवस्थापकीय काम र समसामयिक विविध प्रस्तावहरूमाथि छलफल जारी रहेको प्रचार विभाग प्रमुख गौतमले जानकारी दिए।
पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री र पूर्व राष्ट्रपति बीचको भेटघाटको प्रसङ्गलाई पनि म यहाँ आउँछु, कुनै पनि तोडमोड नगरिकन लेखियोस् भन्ने म यहाँ आग्रह गर्छु है। र पूर्व राष्ट्रपतिज्यूको आग्रहमा नै पार्टी अफिसमा दशौं वर्ष म जान सकिरहेको छैन, हेरेको छैन मैले भन्दा पार्टी अफिसमै गरौँ भन्ने सल्लाह बमोजिम हिजो पार्टी अफिसमा उहाँहरूको बिचमा भेटघाट भयो। भेटका क्रममा सबै कुराहरू खुल्ला र खुलस्त ढङ्गले भएका छन्। अहिले नेपालको राष्ट्रिय राजनीति कसरी विकास भइरहेछ, नेकपा एमाले कसरी निशाना बनिरहेछ, नेकपा एमालेलाई विभाजित गर्ने तत्त्वहरू कसरी सलबलाइरहेका छन् भन्नेदेखि लिएर गभर्मेन्टले गरिरहेका कामहरू, त्यसपछि आएर चाहिँ विधान अधिवेशनको तयारीका सन्दर्भमा उहाँहरूले एकअर्कामा अत्यन्त खुल्ला खुलस्त ढङ्गले छलफल गर्नुभएको, हाम्रा बीचमा धेरै मतभेदहरू केही पनि छैनन् भनेर भन्नुभएको छ।
प्रस्तावित विधानका बारेमा सदस्यहरूलाई बढीमा 3 मिनेटमा आफ्ना धारणा राख्न समय उपलब्ध गराइएको छ। बैठक मंगलबारसम्म चल्ने गौतमले बताए। विधान संशोधन सम्बन्धी प्रस्तावमा 70 वर्षको उमेर हद र एउटै पदमा दुई कार्यकालको प्रावधान हटाइएको छ। केन्द्रीय कमिटी बैठकबाट पारित भएपछि विधान संशोधन सम्बन्धी प्रस्तावलाई विधान महाधिवेशनमा प्रस्तुत गरिने एमाले जनाएको छ। आगामी भदौ 20 गतेदेखि 22 गते ललितपुरको गोदावरीमा विधान महाधिवेशन गर्ने निर्णय यसअघि नै एमाले गरिसकेको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नेपालका मौलिक कला संस्कृति खुला सङ्ग्रहालयको रूपमा रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री पाण्डेले नेपालका मौलिक कला संस्कृति संसारभरका मान्छेहरूका लागि अध्ययन र अनुसन्धान गर्न मिल्ने खालको खुल्ला सङ्ग्रहालयको रूपमा रहेको बताउनु भएको हो। मुलुकमा समावेशी संविधान बनाएपछि सबै जात जातिका कला संस्कृति मूलधारमा भएको भन्दै उहाँले यो लोकतन्त्रको सुन्दर पक्ष भएको धारणा राख्नुभयो। मन्त्री पाण्डेले संस्कृति नीति मन्त्री परिषदमा पुर्याएको भन्दै उक्त नीति कार्यान्वयनमा आएपछि सबै कला संस्कृतिको संरक्षणमा तत्पर रहने उल्लेख गर्नुभयो। मन्त्री पाण्डेले संस्कृति कुनै निर्जीव वस्तु नभई जीवनको आधार र समाजको प्राण तत्त्व भएको बताउनुभयो।
मिल्ने खालको अध्ययन मात्रै होइन, अनुसन्धान गर्न मिल्ने खालको खुला सङ्ग्रहालयको रूपमा छ। तर अहिले बिस्तारै यो प्रजातन्त्रपछि तपाईँहरूले याद गर्नुभयो होला, लोकतन्त्र आएपछि हामीले समावेशी संविधान बनाएपछि अब देउडा पनि मूलधारमा आएको छ, कौडा पनि मूलधारमा आएको छ। यो लोकतन्त्रको एउटा विशेषता हो, यो सुन्दर पक्ष हो। र हामीले अहिले यसपटक म यो सरकारको मन्त्री बनेपछि संस्कृति नीति अहिले हामीले मन्त्री परिषदमा पुर्याएका छौँ। त्यो नीति बाहिर आउन साथै, त्यो नीति कार्यान्वयनमा लिएर जान साथै हाम्रा यस्तै संस्कृतिहरूलाई मूलधारमा ल्याउने, यिनको रक्षा संरक्षण गर्ने काममा हामी तत्परताका साथ लाग्छौँ। त्यसका लागि एउटा वातावरण नयाँ नीतिले बनाउँछ।
त्यस्तै उहाँले प्रसिद्ध सङ्गीतकर्मी अरुण थापाको स्मृतिमा गरिएको रचनात्मक कार्यले नेपाली समाजमा सांस्कृतिक चेतना र जागरण ल्याएको पनि जिकिर गर्नुभयो। कार्यक्रममा मगर समुदायको संस्कृतिमा योगदान पुर्याएका प्रेमबहादुर थापालाई विशेष सम्मान गरिएको थियो। नेपाली काङ्ग्रेसमा नेतृत्वका लागि देउवा समूहलाई काउन्टर दिँदै गतिविधि बढाएका नेता हुन् शेखर कोइराला। त्यसो त कोइरालाको सभापति देउवालाई मात्र काउन्टर दिएका होइनन्, काङ्ग्रेस एमाले सम्मिलित समीकरणको पनि आलोचना गर्दै आइरहेका छन्। काङ्ग्रेसमा भावी नेतृत्वका लागि बलियो दावेदारका रूपमा हेरिएका कोइरालाले सत्तामा समेत देउवाको विकल्प खोजेको चर्चा चलेको छ। यद्यपि उनले पार्टी बाहिरका नेतासँग बढाएको सामिप्यताले कतिपयले उनले साख घटाउँदै गएका रूपमा विश्लेषण गर्ने गरेका छन् भने पार्टीमा सभापति बलियो रहेको अहिलेको सन्दर्भमा ओली देउवाको विकल्प खोज्ने प्रयासले समेत सार्थकता नपाउने तर्क गरेका छन्। एक रिपोर्ट।
महाधिवेशन सकिएको लामो समयसम्म पार्टीलाई विधानका व्यवस्था बमोजिम सञ्चालन गर्न नसकेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सार्वजनिक मञ्चबाटै अब आफू पार्टीको सभापति नहुने घोषणा गरिसकेका छन्। उनको घोषणापछि नेतृत्वका आकांक्षीहरूको दौडधुप चलि नै रहेको छ। यो दौडधुपको अग्रपन्थीमा काङ्ग्रेस नेता डाक्टर शेखर कोइराला छन्। कोइरालाले संस्थापन समूहबाट नेतृत्व आफ्नो समूहमा ल्याउने हरसम्भव प्रयास जारी राखेका छन्। त्यसो त अहिलेको सत्ता समीकरणको सहमति अनुसार काङ्ग्रेसका वर्तमान सभापति शेरबहादुर देउवाको प्रधानमन्त्री हुने पालोमा समेत उनलाई रोक्न चाहन्छन् कोइराला, जसका लागि समेत उनको दौडधुप जारी छ। उनलाई देउवासँग असन्तुष्ट बनेका केही नेताहरूले साथ समेत दिइरहेका छन्। काङ्ग्रेस नेता कोइराला काङ्ग्रेस माओवादी केन्द्र सत्ता सहयात्रा रहेकै समयमा काङ्ग्रेस एमाले मिल्नुपर्ने वकालत गर्दै आएका काङ्ग्रेस नेता हुन्। अहिले आफैले भनेको ठाउँमा राजनीति आइपुग्दा समेत उनी सन्तुष्ट देखिएका छैनन्। सरकारले काम गर्न नसकेको भन्दै चर्को आलोचना गर्दै आएका कोइरालालाई भावी प्रधानमन्त्रीका रूपमा अघि सार्दै माओवादी अध्यक्ष पुष्पकमल दाहाल र पूर्व राष्ट्रपति विद्या भण्डारी लगायतका नेताहरूसँग छलफल भएको भनिएपछि त्यसले अहिले नेपाली राजनीति तातेको छ। यद्यपि काङ्ग्रेसमै समेत शेरबहादुर देउवा बलियो सभापति भएकोले बाहिर चलेको चर्चा जस्तो अर्को समीकरण सहज भने देखिँदैन। काङ्ग्रेसका संस्थापन इतर समूहका नेता शेखर कोइराला पार्टी नेतृत्वसँगै अहिलेको गठबन्धन सरकारसँग पनि असन्तुष्ट छन्। काङ्ग्रेससँग माओवादीको सरकार हुँदा पनि उनी असन्तुष्ट थिए।
शेखरले देशमा सुशासन नरहेको टिप्पणी गर्ने गरेका छन्। देशको परिस्थिति अप्ठ्यारो रहेको उल्लेख गर्दै कोइरालाले अहिलेको गति र काम गर्ने शैली सही नभएको बताउँदै आएका छन्। नैतिकता नहुनेहरूले राजनीति गर्न नहुने उनको भनाइ छ। अहिलेका नेताहरू जनताबाट धेरै टाढा भइसकेको कोइरालाको भनाइ छ। उनले अहिलेको सरकार एमालेकरण भइरहेको त छैन भन्ने चिन्ता लागेको अभिव्यक्ति दिँदै आएका छन्। उनका यी सबै अभिव्यक्ति पार्टी र सत्ता राजनीतिमा बलियो बन्दै जाने रणनीति भएको राजनीतिका जानकारहरूको तर्क छ। काङ्ग्रेस नेतृत्वका लागि गतिविधि अगाडि बढेका कोइरालालाई वर्तमान महामन्त्री गगनले असर गर्नेछ। थापा कोइरालाको साथमा नहुँदा उनले चाहे जस्तो सहज छैन। त्यसैले आगामी महाधिवेशनमा देउवाकै आशीर्वादको पर्खाइमा उनका अभिव्यक्ति र गतिविधि अघि बढेको हुन सक्ने अर्को थरीको विश्लेषण रहँदै आएको छ। काङ्ग्रेसको अघिल्लो महाधिवेशनमा शेरबहादुर देउवासँगै पराजित कोइराला आगामी महाधिवेशनबाट नेतृत्वमा पुग्ने आकांक्षा पालेका छन्। त्यसै अनुरूप समीकरण सरकार र पार्टी सभापतिको विरोध र नजिकिने दुवै प्रयास हुन सक्ने जानकारहरूको तर्क रहँदै आएको छ। यद्यपि उनले चाहेको जस्तै गरी राजनीति अघि बढ्छ भन्न सकिने अवस्था भने छैन।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको सिद्धान्तबारे जनतालाई राम्रोसँग बुझाउन सके पार्टीले बहुमत प्राप्त गर्न सक्ने बताउनु भएको छ। काङ्ग्रेस पुस्तकालय तथा पार्टी अध्ययन स्रोत केन्द्र विभागले सोमबार पार्टी कार्यालय सानेपामा आयोजना गरेको सम्मान कार्यक्रममा सभापति देउवाले प्रतिस्पर्धी पार्टीभन्दा राम्रो सिद्धान्त काङ्ग्रेसको रहेकाले यसबारे जनतालाई बुझाउन सके पार्टीले बहुमत प्राप्त गर्न सक्ने बताउनु भएको हो। सबैभन्दा पुरानो पार्टी काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद अन्य दलको भन्दा फरक रहेको उहाँको भनाइ छ। सभापति देउवाले सबै नागरिकहरूलाई समावेश गर्ने गरी समावेशी सिद्धान्तका आधारमा बनेको संविधान र निर्वाचन प्रक्रिया रहेकाले सबैको समर्थन प्राप्त गर्न सक्ने अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
पार्टीको सिद्धान्त आदर्श धेरै महत्त्वपूर्ण छ। एकातिर चाहिँ प्रतिस्पर्धी पार्टीहरूसित पनि हाम्रो सबभन्दा राम्रो सिद्धान्त छ, हाम्रो आदर्श राम्रो छँदैछ, तर त्यसलाई चाहिँ आज व्यापक रूपमा चाहिँ प्रचार व्यापक रूपमा बुझाउनु छ। मिडिया लगायत साथीहरू लगायत सम्पूर्ण देशवासीलाई बुझाउनु छ भन्ने एकातिर भन्थ्यो। अर्कोतिर सबभन्दा पुरानो पार्टी, अत्यन्तै राम्रो हाम्रो सिद्धान्त आदर्श प्रजातान्त्रिक समाजवाद छ, समाजवादी पार्टी हो। त्यसलाई चाहिँ त्यसको चाहिँ शिक्षाहरू, त्यसका चाहिँ लिटरेचरहरूलाई हामीले अझै व्यापक रूपमा चाहिँ पुस्तकालय मार्फत हामीले सबैलाई बुझाउन सक्यौँ भनेदेखिलाई मलाई लाग्छ नेपालमा चाहिँ नि नेपाली काङ्ग्रेस मात्रै एउटा ठुलो पार्टी त छँदैछ, अझ बहुमत प्राप्त गर्न सक्ने पार्टी हुनसक्छ।
त्यस्तै काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले पुरानो सबै थोत्रो र मूल्यहीन भन्ने समाजमा रहेको जबरजस्त नकारात्मक भाष्यबाट काङ्ग्रेस निस्किनुपर्ने बताउनुभयो। आफ्नो पार्टी पुरानो भएकोमा गौरव राख्दै नयाँ कुरालाई सिक्न तयार रहेको उहाँले बताउनुभयो।
हामी पार्टीको साथीहरूले केही कुरा सृजना गर्नुभएको छ भने कृपया लाइब्रेरी प्रयोग गरिदिनुहोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। हामी जुटाइदिन्छौँ साथीहरू। पुरानो भनेको थोत्रो, पुरानो भनेको खराब, पुरानो हुनु भनेको सबैभन्दा मूल्यहीन भन्ने ढङ्गबाट समाजमा जबरजस्त जुन नकारात्मक भाष्य स्थापित गर्न खोजिँदैछ त्यसबाट नेपाली कङ्ग्रेस बाहिर निस्केर आउनुपर्नेछ। हामीलाई पुरानो भएकोमा गौरव छ, हामीलाई आफ्ना धेरै परम्पराहरूमा गौरव छ। यो मुलुकमा, यो धरतीमा त्यही पुरानो नेपाली कङ्ग्रेसले थुप्रै कुरा पुर्याएको छ, योगदान गरेको छ, हाम्रो नेतृत्वमा भएको छ। तर हामी सँगसँगै नयाँ जमानाको, नयाँ समाजका नयाँ कुराहरूलाई सिक्न पनि तयार छौँ, सुन्न पनि तयार छौँ, ग्रहण गर्न पनि तयार छौँ, आफूलाई नयाँ कुराको लागि तयार हुन पनि तयार, हामी तयार पनि गर्दै लिएर जान्छौँ। पुराना जुन राम्रा कुरा छन् त्यसलाई जोगाउँछौँ, नयाँ कुरा थप्दै जान्छौँ, नयाँ ज्ञानको खोजी गर्छौँ, नयाँ नयाँ ढङ्गले विवेचना गर्छौँ, नयाँ ढङ्गले मीमांसा गर्छौँ। आजको समाजको समाधानलाई इतिहासको चेत राखेर पुरानो कुराबाट पनि हेर्छौँ। 7 सालको आन्दोलनको चर्चा गर्छौँ, 46को गर्छौँ, 62को गर्छौँ, त्यो आन्दोलनको चस्माले पनि हेर्छौँ। तर सँगसँगै आजको समस्यालाई आजकै युगको चेतनाको आधारमा बुझ्ने प्रयास गर्छौँ र भोलिका निम्ति बाटो देखाउने प्रयास गर्छौँ भन्ने काङ्ग्रेस हामीले बनाउनु पर्ने।
थापाले पुराना कुरालाई जोगाउँदै नयाँ ज्ञानको खोजी गर्नका लागि पार्टी कार्यालयमा पुस्तकालय स्थापना गरेको उल्लेख गर्नुभयो। कार्यक्रममा पार्टी कार्यालयमा पुस्तकालय स्थापना गर्न सहयोग गर्ने व्यक्तिहरूलाई सम्मान गरिएको थियो।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि स्वास्थ्य मन्त्री पौडेलले गरे एक वर्षको आफ्ना उपलब्धि सार्वजनिक। 113 आधारभूत अस्पताल निर्माण, 55 सञ्चालनका लागि तयारी अवस्थामा रहेको जानकारी। गाजामा राहत पर्खिरहेका भोकाहरूमाथि इजरायली सेनाले अन्धाधुन्दा चलायो गोली, 67 जनाको मृत्यु। र मालदिप्समा भइरहेको काभा च्याम्पियन्स लिगमा नेपालको हेल्प नेपाल स्पोर्ट्स क्लबको रोमाञ्चक जित, कजाकिस्तानको जाएक भिसी 3-2 सेटमा पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले 55वटा अस्पताल सञ्चालनको लागि तयारी अवस्थामा रहेको जानकारी दिनुभएको छ। सोमबार मन्त्रालयमा आफ्नो कार्यकालको एक वर्षमा भएका उपलब्धि तथा कार्यहरूको विवरण सार्वजनिक गर्दै मन्त्री पौडेलले हालसम्म 113वटा आधारभूत अस्पताल निर्माण सम्पन्न भएको भन्दै 55वटा अस्पताल सञ्चालनको लागि तयारी अवस्थामा रहेको जानकारी दिनुभयो। चालु आर्थिक वर्षमा निर्माणाधीन 137 थप भई कुल 250 अस्पताल निर्माण सम्पन्न हुने उहाँले बताउनुभयो। उहाँले आधारभूत अस्पताल निर्माणका लागि रु 11 अर्ब बजेट व्यवस्था गरिएको जानकारी दिँदै स्वास्थ्य संस्था नभएका 257 वडामा आधारभूत स्वास्थ्य सेवा केन्द्र निर्माण गरिएको उल्लेख गर्नुभयो। उहाँले आफ्नो कार्यकालमा तिनै तहका सरकारको समन्वयमा सञ्चालन गर्ने गरी आधारभूत अस्पताल सञ्चालन मापदण्ड 2081 जारी गरिएको र विगतमा निर्माण सम्पन्न भई सञ्चालनमा नआएका स्वास्थ्य संरचनाहरू बीपी प्रतिष्ठानको 400 शैय्याको आमा नवजात शिशु भवन, भक्तपुर छाती रोग अस्पताल सञ्चालन हुने अवस्थामा पुर्याइएको उल्लेख गर्नुभयो। उहाँले मन्त्रालय मातहतमा 5 वर्षभित्र 12,000 जनशक्ति थप गर्ने प्रयास स्वरूप हाल 2100 जनशक्ति सहितको सङ्गठन संरचना सुधार गर्न सर्वेक्षण प्रतिवेदन तयार गरी मन्त्री परिषद समक्ष पेश गरिएको बताउनुभयो। स्वास्थ्य बीमा ऐन र नियमावली संशोधन गरी अनलाइन नवीकरण र सहज रिफरलको व्यवस्था गरिएको र प्रत्येक स्थानीय तहमा कम्तीमा एउटा प्रथम सेवा केन्द्र रहने व्यवस्था गरिएको उहाँले बताउनुभयो।
विवरण र मूल्य सार्वजनिक गर्न लगाइएको छ। विशिष्टकृत सेवाहरूको प्रादेशिक विस्तार साथै प्रदेशका सरकारी अस्पतालहरू मार्फत सेवा प्रदान गर्ने गरी क्यान्सर, मुटुरोग, जलन, मृगौला प्रत्यारोपणको सेवा विस्तार गरिएको छ। सोको निरन्तरताका लागि त्यही अनुसारको बजेट र दरबन्दी सिर्जना गरिएको छ।
मन्त्री पौडेलले बीमा मार्फत प्राप्त हुने गरी 8 प्रकारका कडा रोगका लागि 2 लाख बराबरको उपचार सेवा प्रदान गर्ने व्यवस्था मिलाइएको बताउनुभयो। सङ्घीय अस्पतालमा विशिष्टकृत सेवा विस्तारका लागि CT scan, PET scan, cath lab जस्ता अत्याधुनिक उपकरणका लागि बजेट सुनिश्चित गरिएको र राष्ट्रिय आविष्कार केन्द्रसँगको सहकार्यमा सङ्घीय अस्पतालहरूमा 900 भन्दा बढी बिग्रिएका उपकरण मर्मत गरी पुनः सञ्चालनमा ल्याइएको उहाँले जानकारी दिनुभयो। प्रधानमन्त्री भएको 14 महिनापछि भारत भ्रमणमा जान लागेका प्रधानमन्त्री केपी शर्मा ओलीको दिल्ली यात्रा केवल कूटनीतिक शिष्टाचार होइन, आन्तरिक शक्ति सन्तुलनको निर्णायक मोर्चा बन्ने देखिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा भदौ 31 गते दिल्ली जान लागेका ओलीले दुई दिने भ्रमणमा द्विपक्षीय सम्झौतादेखि राजनीतिक सन्देश आदान प्रदानसम्मका रणनीति तय गर्नेछन्। त्यही बेला एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पुनरागमनले ओलीको नेतृत्वलाई चुनौती दिँदैछ। चीन भ्रमण सकेकी भण्डारी भारत जाने तयारीमा छिन्। ओलीले भने मोदीसँगको भेटघाट आफ्नो पकड बलियो बनाउने संकेत दिएका छन्। दिल्लीको बाटो अब ओलीको राजनीतिक समीकरणको परीक्षण स्थल बन्ने देखिएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भएको 14 महिनापछि भारत भ्रमणमा जान लागेका छन्। यो भ्रमण न केवल दुई छिमेकी राष्ट्रबीचको कूटनीतिक सम्बन्ध पुनः तातो बनाउने प्रयत्नको रूपमा हेरिएको छ, तर यो भ्रमणसँगै नेपालको आन्तरिक राजनीति, सत्ताको शक्ति सन्तुलन, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पुनरागमन र अन्तर्राष्ट्रिय सन्देशको एउटा जटिल घेराबन्दी पनि देखिएको छ। ओलीको भ्रमण निश्चित भएपछि नेपाली राजनैतिक वृत्त, कूटनीतिक तह र क्षेत्रीय शक्ति केन्द्रहरूमा यसप्रति विशेष ध्यान दिइएको छ। एमालेको राजनीतिमा फर्किने घोषणापछि चर्को आन्तरिक विवाद सिर्जना भएको छ। एमालेको सचिवालय बैठकमा ओलीले भण्डारीलाई पार्टी राजनीतिमा प्रवेश दिन नहुने अडान राखेपछि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष सुरेन्द्र पाण्डे र युवराज गेवालीले स्पष्ट प्रतिवाद गरे। विशेष गरी पोखरेलले त ओलीमाथि पार्टीमा सर्वसत्तावाद लाद्ने र अन्य नेताहरूको मान मर्दन गर्ने आरोप समेत लगाएका थिए। यो भिडन्त केवल वैचारिक मतभेद होइन, नेतृत्वको वैधता र भविष्यको सत्ता समीकरणको संघर्ष हो। ओलीका लागि विद्यादेवी भण्डारीको पुनरागमनले उनको विकल्पविहीन हैसियतमा खतरा उत्पन्न गरेको छ। यही कारण सचिवालय बैठकले दशौं महाधिवेशनबाट निर्वाचित प्रतिनिधिहरू मात्र विधान महाधिवेशनमा सहभागी हुन पाउने निर्णय गरेको छ, जसले भण्डारी लगायत मनोनित सदस्यहरूलाई विधान महाधिवेशनबाट बाहिर राख्ने रणनीति देखिन्छ। भण्डारीले यसैबीचमा चीन भ्रमण गरिसकेकी छन्, जहाँ उनलाई उच्च सम्मानका साथ स्वागत गरिएको थियो। चीनको नजरमा नेपालका कम्युनिस्टहरू अझै सशक्त रूपमा एकीकृत भएर अगाडि बढ्न सक्छन् भन्ने आकलन देखिएको छ। यही कारण हुन सक्छ भण्डारीले पनि भारत भ्रमणको गर्ने बताउँदै आएकी छन्। भारत भ्रमणको मिति नतोकिए पनि भारत चीन सन्तुलन राख्ने कूटनीतिक योजना अन्तर्गत भण्डारी सक्रिय देखिएकी छन्। प्रधानमन्त्री ओलीको भारत भ्रमण, विद्यादेवी भण्डारीको पुनरागमन र भारत चीन नेपाल त्रिकोणात्मक सन्तुलनको प्रयासबीच नेपालभित्रको सत्ता सङ्घर्षले गम्भीर मोड लिएको छ। ओली आफैले तेस्रो कार्यकालको लागि पार्टी अध्यक्ष बन्ने बाटो खुला गर्न 70 वर्ष उमेर सीमा र दुई कार्यकालको शर्त हटाउने निर्णय लिएको छ, जुन निर्णयको उद्देश्य भण्डारीको सम्भावित उभारलाई नियन्त्रण गर्नु मात्र नभई पार्टीमा आफ्नो नियन्त्रण कायम राख्नु पनि हो। त्यसैले अबको यथार्थ त्यो भ्रमणको सम्झौता कति भयोमा मात्र सीमित हुने छैन। प्रधानमन्त्रीको भ्रमणले पार्टीभित्रको गुटबन्दीलाई कसरी प्रभावित गर्छ, भारतले ओलीलाई दिइरहेको सम्मानले उनीभित्रको वैधानिकता कति बढाउँछ, विद्यादेवी भण्डारीको चीन भारत भ्रमणको असर पार्टीभित्रको समीकरणमा कति गहिरिन्छ, यी सबै पक्ष नेपाली राजनीतिमा आउने दिनमा निर्णायक बन्नेछन्। ओलीको भारत भ्रमणले तत्कालको सम्बन्धमा सुधार ल्याए पनि त्यसको परिणाम नेपाली पक्षले कति उपयोग गर्न सक्छ भन्नेमा प्रश्न चिन्ह यथावत रहनेछ, किनभने विगतमा पनि यस्ता भ्रमणहरू देखावटी शिष्टाचारमा सीमित भएका उदाहरण थुप्रै छन्। यो भ्रमण केवल दुई राष्ट्रबीचको शिष्टाचार होइन, यो ओलीको आन्तरिक नेतृत्व सुदृढ गर्ने, विपक्षीलाई चोख्याउने र क्षेत्रीय शक्ति सन्तुलनमा नेपालको हैसियत जोगाउने कूटनैतिक परीक्षा पनि हो।
नेपाली काङ्ग्रेसका नेता शेखर कोइराला वैकल्पिक गठबन्धन बनाउन भन्दै विपक्षी दलका नेतादेखि सत्तामा रहेका विपरीत खेमाका नेताहरूसम्म भेटिरहेका छन्। नेता कोइरालाले काङ्ग्रेस संसदीय दलको नेता परिवर्तन गर्ने गरी सत्ता ढाल्ने खेलमा अघि बढेका छन्। उनले आइतबार पनि काङ्ग्रेसका सांसदहरूसँग छलफल गरेका छन्। यद्यपि संसदीय दलको नेताबाट शेरबहादुर देउवालाई हटाउन सहज छैन। दलको नेता परिवर्तन गर्न शेखरलाई महामन्त्री गगन थापाको पनि साथ चाहिन्छ। तर उनी भने महामन्त्री थापाको सहयोग बिना नै सरकार फेरबदलको कसरतमा लागेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
नेपाली काङ्ग्रेसका नेता शेखर कोइराला वैकल्पिक गठबन्धन बनाउन भन्दै खुमलटारदेखि बुढानीलकण्ठ भंगालसम्म धाइरहेका छन्। सरकार गठन भएको सुरुदेखि सरकारको काम कारबाहीप्रति चर्को असन्तुष्टि पोख्दै आएका शेखरले बिहिबार प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेट गरे। त्यसपछि लगत्तै शुक्रबार भर्खरै मात्र एमालेको सक्रिय राजनीतिमा फर्किएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरे। शेखरको पछिल्लो गतिविधिलाई राजनैतिक वृत्तमा रणनीतिक र अर्थपूर्ण रूपमा हेरिएको छ। शेखरले आइतबार मात्र बिहान बानेश्वर र दिउँसो याक एन्ड एती होटलमा सांसदसँग छलफल गरे। उनले भेलामा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको काम कारबाही सन्तोषजनक नभएको कुरा कोइरालाले सांसदसँग बताएका थिए। नेता कोइरालाले काङ्ग्रेस संसदीय दलको नेता परिवर्तन गर्ने गरी सत्ता ढाल्ने खेलमा अघि बढेका छन्। विपक्षी दलका शीर्ष नेताहरू पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, एमालेको राजनीतिमा फर्किएकी विद्या भण्डारीलाई साथ लिएर आफ्नो नेतृत्वमा नयाँ समीकरण निर्माण गर्ने दौडमा छन्। नेता शेखर कोइराला काङ्ग्रेस संसदीय दलको नेता परिवर्तन गर्ने गरी सत्ता ढाल्ने खेलमा अघि बढेका छन्। तर महामन्त्री गगन थापाको सहयोग बिना नै सरकार फेरबदलको कसरतमा लागेका शेखरलाई दलको नेता परिवर्तन गर्न सहज छैन। ओली नेतृत्वको सरकारमा कोइराला पक्षका 4 मन्त्री छन्। कोइराला थापा समूह एक ठाउँमा उभिए काङ्ग्रेसका कम्तीमा 31 सांसद पुग्ने संसदीय दलको निर्वाचन परिणामले पनि देखाएको थियो। तर कोइराला समूहले आफूहरूसँग 41 सांसद रहेको दावी गरेका छन्। उनीहरू 50 सांसद आफ्नो पक्षमा ल्याउन लागि परेका छन्। तर काङ्ग्रेसभित्र अझै पनि देउबा खेमा बलियो हुँदा दलको नेताबाट उनलाई हटाउन सजिलो छैन। तर पनि कोइरालाले सरकारको नेतृत्व काङ्ग्रेसको हातमा हुनुपर्ने दबाब पार्टी नेतृत्वलाई दिन खोजेका छन्।
अब पार्टीको एउटा निश्चित विधान छ, विधानले पार्टीको प्रधानमन्त्री हुनुको लागि हरेक पार्टीको संसदीय दलको नेता हुनुपर्छ भन्ने अवस्था छ। त्यसकारण मलाई लाग्छ कि लाग्दैन कि अब यो अन्य पार्टीले चाहिँ यो मुलुकको संविधान अथवा सरकार बनाउन अरू सरकारसँग अरू पार्टीसँग चाहिँ समीकरण गरेर सरकार बन्न सक्छ जस्तो मलाई लाग्दैन। जहाँसम्म आफ्नो पार्टीको कुरो छ, पार्टीमा त जो पनि आउन सक्छ, म पनि संसदीय दलको नेता उठ्न सक्छु। प्रधानमन्त्री बन्नका लागि संसदीय दलको नेता हुनुपर्छ। संसदीय दलको नेता बन्न उहाँको अहिले चाहिँ सम्भावना म देख्दिनँ। जहाँसम्म उहाँले प्रयास गर्ने कुरामा मैले पनि प्रयास गर्न सकुला संसदीय दलको नेताको रूपमा। जहाँसम्म तपाईँले भन्नु 70% त्यो त प्रयोग गर्ने ठाउँ छ, 25% चाहिँ सांसदहरूले संसदीय दलको नेता परिवर्तन गर्नु पर्यो भने लिखित दियो भने त भोलि चुनाव हुन्छ। सुन्नुहोस्, यो एउटा अपूर्व, यो फर्स्ट पार्टी र सेकेन्ड पार्टी मिल्ने भनेको यो संसारमा रेयर हो। यो रेयर कुरामा हामी 84 सम्म गठबन्धन लिएर जान्छौँ।
कोइरालाले आइतबार साँझ पनि सामाजिक सञ्जाल मार्फत सरकारको विरोध गरेका छन्। उनले एमालेका राष्ट्रिय सभा सदस्यले संघीय निजामती सेवा विधेयकमा राखेको संशोधनप्रति आपत्ति जनाएका छन्। एमालेका सांसदले कुलिङ पिरियड राख्न नहुने लगायतका विषयमा संशोधन प्रस्ताव राखेका छन्। सबै मिलेर एमाले हालेको संशोधन पास हुन दिनुहुन्न, कुलिङ पिरियड रहन्छ, रहन्छ र रहन्छ, कोही दुविधामा नपरे हुन्छ, उनले सामाजिक सञ्जालमा लेखेका छन्। शेखरको राजनैतिक दौडधुपलाई सत्ता समीकरण फेरबदल गर्ने कसरतका रूपमा विश्लेषण गर्न थालिएको छ। कतिपयले भने मन्त्री परिषद पुनर्गठन हुन लागेकोले आफ्नो पक्षबाट धेरै सहभागी गराउन कोइरालाले यस्तो गरेको हुन सक्ने काङ्ग्रेस नेताको भनाइ छ। कोइरालाले माओवादी अध्यक्ष दाहाल र पूर्व राष्ट्रपति भण्डारीलाई भेटेर देउबा ओलीको गठबन्धनलाई काउन्टर दिने गरी वैकल्पिक गठबन्धन बनाउने विषयमा छलफल गरेका थिए। देउबा ओलीलाई चुनौती दिने गरी शेखरले राजनैतिक ध्रुवीकरणको प्रयास थाले पनि कतिपय राजनीतिका जानकारहरू भने यो सरकार काङ्ग्रेस र एमालेको नभई देउबा र ओलीको रहेको र पार्टीभित्र अझै पनि 70% नेता कार्यकर्ता देउबाको पक्षमा रहेको हुँदा देउबाले नचाहँदासम्म गठबन्धन नढल्ने बताइरहेका छन्।
सोमबारे व्रत सुरु भएसँगै हिन्दू धर्मावलम्बीहरूले भगवान शिवको पूजा आराधना गरी साउन महिनाको पहिलो सोमबार मनाएका छन्। साउन महिना भगवान शिवको महिना र सोमबार भगवान शिवजीको प्रिय बार भएकाले व्रत बस्ने परम्परा छ। यस दिन विशेष रूपमा आशुतोष भगवान शिवको पूजा आराधना गरिन्छ। यस्तै साउनको पहिलो सोमबार काठमाडौँ स्थित पशुपतिनाथ मन्दिरमा लगायत बिहानैदेखि भक्तजनहरूको भिड लागेको थियो। गोरख रावतको रिपोर्ट।
साउन महिनाको पहिलो सोमबार देशभरका शिवालयहरूमा भक्तजनको भिड लागेको थियो। विशेष गरी काठमाडौँको पशुपतिनाथ मन्दिरमा बिहानैदेखि दर्शनार्थीहरूको लामबद्ध घुइँचो देखिएको थियो। उज्यालो नहुँदा नहुँदै बिहानै हजारौं भक्तजनहरू पशुपति क्षेत्रमा भेला भएका थिए। साउन महिनाको सोमबार हिन्दू धर्मावलम्बीका लागि अत्यन्तै पवित्र र महत्त्वपूर्ण मानिन्छ। धार्मिक मान्यता अनुसार साउनको सोमबार भगवान शिवको व्रत बसी पूजा आराधना गरेमा विवाहित महिलाले अटल सौभाग्य प्राप्त गर्छन् भने अविवाहित महिलाले सुयोग्य वर पाउँछन् भन्ने विश्वास रहिआएको छ।
अब मेरो कन्टेस्टमा चाहिँ मलाई एकदम इम्पोर्टेन्ट लाग्छ, किनभने मैले चाहिँ सानोदेखि व्रत पनि बसेको र सबै अब I mean एकदम मैले मान्ने भगवान्मा चाहिँ अलिकति शिवजी पर्नुहुन्छ र मलाई चाहिँ एकदम राम्रो लाग्छ। र हरेक विवाहित महिलाहरूले चाहिँ आफ्नो राखिरहनुहुन्छ, विवाहित होस् अविवाहित होस्, महिला पुरुष बोलबम जानेदेखि लिएर सबै। अब यो भनौँ न साउनको महिनालाई एकदम पवित्र महिना मानिन्छ, यो वर्षभरिकै सबैभन्दा पवित्र महिना मानिन्छ। त्यही भएर मेरो लागि चाहिँ एकदम इम्पोर्टेन्ट छ र एकदम राम्रो छ र त्यस्तै लाग्छ मलाई, अरूलाई पनि त्यस्तै होला लाग्छ।
आज साउनको सोमबार पहिलो दिन हैन, त्यसमा फेरि आज एकादशी पनि परेको छ हैन, त्यसले गर्दा एकदम महत्त्व दिन छ। शिव र कृष्ण दुवैको भेट भएको दिन जस्तो महत्त्व छ। अनि त्यहाँमाथि पनि साउन महिना यसै शिवजीको महिना हैन, त्यसले गर्दा देशभरि अब सबैतिर भक्तहरू आउनु भएको छ। अब सबैले आराध्य देव पशुपतिनाथलाई दर्शन गर्नुहुन्छ। मनोकामना पूर्ति हाम्रो बाजे बराजुदेखि नै यो चल्दै आएको छ। मनको कामना पूर्ति हुन्छ शिवजीलाई उ गरियो, दर्शन गरियो भने। सम्पूर्ण देशवासी जनताहरूको आराध्य देव पशुपतिनाथ, उहाँले सबैको कल्याण गरून्, हामी सब भक्तहरूको कल्याण गरून्। साउन एकदम पवित्र महिना शिवजीको, त्यसमा पनि आजको दिन त एकादशी पनि हो, यसै महत्त्व छ।
पशुपति क्षेत्र विकास कोषका अनुसार सोमबार बिहान 3 बजेदेखि नै पशुपतिनाथका चारै ढोका भक्तजनका लागि खोलिएको थियो। भिड व्यवस्थापनका लागि कोषले विशेष तयारी गरेको जनाएको छ। दर्शन व्यवस्थापन, स्वास्थ्य सेवा, सुरक्षा, स्वयंसेवक, खानेपानी जस्ता व्यवस्था मिलाइएको छ। कोषका अनुसार यो वर्षको साउन महिनामा पहिलो सोमबारदेखि नै पशुपति आउन चाहने भक्तजनका लागि निशुल्क बस सेवा सञ्चालन गरिएको हो। चारवटा सार्वजनिक बसहरूले चक्रपथ घुम्ने गरी भक्तजनलाई मन्दिरसम्म ल्याउने र पुर्याउने काम गरिरहेका छन्। साथै भक्तजनहरूलाई धर्म संस्कृतिसँग सम्बन्धित संस्था र यातायात व्यवसायीको सहयोगमा आज पहिलो सोमबारदेखि यस्तो सुविधा दिन थालिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। त्यसो त यसपटक भक्तजनलाई एक घण्टामै दर्शन सक्ने गरी लाइन व्यवस्थापन समेत गरिएको छ। अवसरमा विशेष पूजाका लागि टिकटको व्यवस्था पनि गरिएको छ। पशुपति क्षेत्र विकास कोषले 7500 रुपैयाँ भन्दा कमको टिकट यो वर्ष नकाटिने जानकारी दिएको छ। काठमाडौँ उपत्यकाका गोकर्णेश्वर, नागेश्वर, पेप्सीकोला, सानो पशुपतिनाथ, बसन्तपुर, सन्तानेश्वर, डोलेश्वर, किराँतेश्वर, भालेश्वर लगायतका शिवालयमा समेत सोमबार बिहानैदेखि भक्तजनको उल्लेख्य उपस्थिति देखिएको थियो। साउन महिनामा विशेष गरी हरियो, पहेँलो र रातो रङको पोसाक र गहना लगाउने चलन रहिआएको छ। विशेष गरी महिलाहरू हरियो चुरा, पहेँलो सारी, रातो पोतेमा सजिएका देखिएका छन्। पशुपतिनाथ परिसरमा पनि सोमबार बिहानैदेखि यस्तै परम्परागत र धार्मिक वातावरण छाएको देखिन्छ।
हरियो चुरा, हरियो साडी अनि पहेँलो साडी, पहेँलो लुगा, हरियो साडीले चाहिँ महिलाहरू अलिकति राम्रो देखिने र शिवजी भगवान पनि खुसी हुने र यो साउनको महिना भने नै जताततै हरियाली हुने भएको कारणले गर्दा पनि यो हरियो वस्त्र लगाउने चाहिँ प्रचलन रहेको छ।
हिन्दू धर्ममा भगवान शिवलाई महादेव अर्थात् सबै देवताहरूका देवता मानिन्छ। पौराणिक ग्रन्थ अनुसार साउन महिनामा समुद्र ग्रन्थका बेला निस्किएको हलाहल विष पिएर भगवान शिवले सृष्टि रक्षा गरेका थिए। सोही सम्झनामा साउन महिनाभर भक्तजनहरूले शिवको पूजा अर्चना गर्ने परम्परा छ। साउन सोमबार व्रत बसेर शिवको आराधना गर्नाले मनोकांक्षा पूरा हुने, स्वास्थ्य लाभ हुने, वैवाहिक जीवनमा सुख समृद्धि आउने विश्वास गरिन्छ। यही धार्मिक भावनाले प्रेरित भएर साउनको सोमबार शिवालयहरूमा भक्तजनहरूको अपार भिड देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।
साउनको पहिलो सोमबार भक्तपुरको दत्तात्रेय मन्दिरमा पनि भक्तजनको घुइँचो लागेको थियो। ब्रह्मा, विष्णु र महेश्वरकै स्वरूप त्रिशक्तिको रूपमा पूजिने यस मन्दिरमा पूजाआजाका लागि भक्तजन पुगेका थिए। साउनको सोमबार पारेर भगवान शिवको दर्शन गरेमा मनोकामना पूरा हुने विश्वास गरिन्छ। प्यागोडा शैलीमा निर्माण गरिएको यस मन्दिर इस्वी सम्वत 1427मा राजा यक्ष मल्लले बनाउन लगाएका थिए। यसको प्रमुख विशेषता भनेको यो मन्दिर ठूलो एउटै रुखबाट बनेको जनविश्वास रहेको छ। साउन महिनाको सोमबार हिन्दू धर्मावलम्बीका लागि विशेष धार्मिक महत्त्व राख्ने दिन हो। धार्मिक मान्यता अनुसार साउने सोमबार भगवान शिवको व्रत बसेर पूजा अर्चना गर्दा मनोकांक्षा पूरा हुने, स्वास्थ्य लाभ हुने र वैवाहिक जीवनमा सुख समृद्धि प्राप्त हुने विश्वास गरिन्छ। पौराणिक कथन अनुसार साउन महिनामै समुद्र मन्थनबाट निस्किएको हलाहल विष भगवान शिवले पिएर सृष्टिको रक्षा गरेका थिए। त्यसैले यो महिनाभर शिवको आराधना गरिन्छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, साउने सोमबारको महत्त्व के छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
एकदम रमाइलो भएछ, राम्रै भएको छ। अलि धेरै नै राम्रो भएको छ पहिलाको भन्दा नि। अहिले लाइनहरू पनि होलै छ, विश्वास भएरै आएको सबै। अब महिलाहरू, दिदीबहिनीहरू, अब सबैजनालाई विश्वास, एउटा विश्वास भएर पनि यो पशुपति थानमा भोलेनाथको बाबाको आशीर्वाद लिनलाई आउनुहुन्छ।
यसको महत्त्व चाहिँ साउनको सोमबार चाहिँ यो पुरा कालदेखि चल्दै आएको हो होइन। अब यसमा चाहिँ रातो, हरियो, पहेँलो, रङ्गी चङ्गी यो शिवलाई मनपर्छ भनेर चाहिँ यो सबैले एउटा आस्था राखेको हो होइन। यो साउनको सोमबारमा अब यसलाई चाहिँ महत्त्व दिइराखेको छ। एउटा महिला दिदीबहिनीहरूले, अविवाहित या विवाहित महिला दिदीबहिनीहरूले चाहिँ मान्दै आएको प्रचलन हो यो चाहिँ।
आफ्नो श्रीमानको, छोराहरूको सबैको दीर्घायु आयु होस्, राम्रो होस्, प्रथम गरेको छु पशुपतिनाथलाई, श्रीमानको आयु लामो होस् भनेर।
साउनको सोमबारी व्रत बसेको छु, राम्रै लागेछ, ठिकै छ भन्नु। बाहिरको कोसिस गर्दैछु, फेरि पहिला पनि गएर आएको हो, फेरि जान लागेको। तर हाम्रो आफ्नो लागि नि, आफ्नो राम्रो लागि होस् भनेर त्यो के को लागि व्रत बस्ने भनेको श्रीमानको लागि, त्यही त हो नि।
विवाहित महिलाहरूले चाहिँ आफ्नो लोग्नेको सुस्वास्थ्य, परिवारको सुस्वास्थ्य, दीर्घायुको कामना गर्दै व्रत बसिन्छ। अनि अविवाहितहरूले चाहिँ अब आफ्नो सुयोग्य वर प्राप्त गर्न भनेर बस्नुहुन्छ। साउनमा यहाँ जताततै हरियालीले छाउने महिना भएकोले हरियोलाई मान्यता दिएको जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
भगवान् शिवको पालादेखि नै होइन अब मान्दै आएको, अब परम्परा जस्तै अब आएको हाम्रो सांस्कृतिक होइन धर्मलाई अब मान्यता दिँदै हामी पनि अब भगवान् शिवको साथ भनौँ न अब साथमै आफ्नो पतिदेवको आयुको लामो लामो होस् भन्दै आफ्नो मनमा लागेका वरदानहरू माग्दै श्री पशुपतिनाथ मन्दिर दर्शन गर्न आएको।
सिन्धुलीमा हत्या भएको जस्तो अवस्थामा मधुगंगा महादेव मन्दिर दर्शन गर्न आएका एक भारतीय तीर्थयात्री मृत भेटिएका छन्। जिल्लाको दुधौली नगरपालिका 2 लङ्गुर खोला स्थित मधुगंगा महादेव मन्दिर दर्शन गर्न आएका एक भारतीय तीर्थयात्री मृत भेटिएका हुन्। अन्दाजी 55-60 वर्षका जस्तो देखिने भारतीय नागरिकको शव सोमबार दुधौली नगरपालिका 2 गागन बजारमा भेटिएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। मृतकको पोसाक र शारीरिक बनावटका आधारमा उनी मन्दिर दर्शन गर्न आएको भारतीय नागरिक भएको अनुमान गरिनुका साथै मृतकको पहिचान नभएको र मृत्युको कारण पनि थाहा भई नसकेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। मृतकको पहिचान खुल्ने कुनै कागजात फेला नपरेपछि अहिले शवलाई मोचुल्का पश्चात पोस्टमार्टमका लागि सिन्धुली अस्पतालमा राखिएको प्रहरीको भनाइ छ। यता स्थानीयवासीले भने मृतक पुरुषलाई आफ्नै साथीहरूले हत्या गरेर फरार भएको हुन सक्ने आशंका गरेका छन्। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि गाजामा राहत पर्खिरहेका भोकाहरूमाथि इजरायली सेनाले अन्धाधुन्दा चलायो गोली, 67 जनाको मृत्यु। र मालदिप्समा भइरहेको काभा च्याम्पियन्स लिगमा नेपालको हेल्प नेपाल स्पोर्ट्स क्लबको रोमाञ्चक जित, कजाकिस्तानको जाएक भिसी 3-2 सेटमा पराजित। गाजामा मानवीय सहायता लिनका लागि उपस्थित भएका मानिसहरूमाथि इजरायली सेनाले अन्धाधुन्दा गोली चलाएको छ। आइतबार उत्तरी गाजामा मानवीय सहायताको पर्खाइमा रहेकाहरूमाथि इजरायली सेनाले अन्धाधुन्दा गोली चलाउँदा 67 जनाको मृत्यु भएको गाजाको स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले लेखेको छ। पछिल्लो केही दिन यता गाजामा भोकमरीले मानिसहरूको अवस्था विकराल छ। मानवीय सहायता पर्याप्त मात्रामा पुर्याउने अवस्था नरहेको परिस्थितिमा गाजामा हजारौं मानिसहरू भोकमरीले आक्रान्त भइरहेको गाजा स्वास्थ्य मन्त्रालयले जनाएको छ। अत्यन्त न्यून परिमाणमा मानवीय सहायता गाजा पुग्ने गरेको छ। विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले गाजामा पर्याप्त मात्रामा मानवीय सहायता पुर्याउन तयार भएको बताए पनि इजरायली सेनाले निश्चित परिमाणमा मात्रै गाजामा मानवीय सहायताका सामग्री बोकेका ट्रकहरूलाई प्रवेश दिने गरेको छ। मानवीय सहायता वितरणका लागि पनि निश्चित ठाउँ तोकिएको छ। ती ठाउँहरूमा मानिसहरूको ठूलो भिड लाग्ने गरेको र भिड अनियन्त्रित हुन थालेपछि इजरायली सेनाले गोली चलाउने गरेको भनेर अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। उत्तरी गाजामा आइतबार 67 जनाको मृत्यु भएको घटना मानवीय सहायता वितरणका क्रममा हताहती भएको अहिलेसम्मकै ठूलो घटना हो। पछिल्लो केही दिन यता गाजामा मानवीय सहायता लिन उपस्थित भएका भिडमा गोली चल्ने क्रम बढेको छ। शनिबार पनि 36 जनाको मृत्यु भएको रोइटर्सले जनाएको छ। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको।
केन्द्रीय बैंकले बैंक तथा वित्तीय संस्थालाई बाध्यकारी रूपमा प्रवाह गर्न लगाएको कर्जा नउठ्ने क्रम बढ्दै गरेको देखिएको छ। नेपाल राष्ट्र बैंकको क्षेत्रगत निष्क्रिय कर्जा सम्बन्धी विवरणले यस्तो अवस्था देखिएको हो। बैंक तथा वित्तीय संस्थाले गत चैत मसान्तसम्म कुल 55 खर्ब 34 अर्ब रुपैयाँ कर्जा प्रवाह गरेका थिए। त्यसमध्ये 2 खर्ब 90 अर्ब रुपैयाँ बराबरको ऋण भाका नाघेको 3 महिनाभन्दा धेरै भइसकेको छ। यो 5.24% बराबर हो। तर क्षेत्रगत रूपमा हेर्दा भने अवस्था फरक छ। कुनै क्षेत्रको कर्जाको नउठ्ने दर दोहोरो अङ्कमा पुगिसकेको पछिल्लो तथ्याङ्क देखिन्छ। खासगरी कृषि, मत्स्यपालन, थोक तथा खुद्रा विक्रेता, यातायात सञ्चार तथा सार्वजनिक सेवा तथा होटल तथा रेस्टुरेन्टमा गएको ऋण सबैभन्दा धेरै जोखिममा रहेको पाइएको छ। बैंकिङ क्षेत्रमा 5% भन्दा कमको निष्क्रिय कर्जालाई सामान्य र त्योभन्दा माथिको कर्जालाई जोखिमपूर्ण मानिन्छ। बैंक तथा वित्तीय संस्थाले गरेका कर्जा प्रवाहको क्षेत्रगत अवस्था हेर्दा 16वटा मध्ये 8वटा क्षेत्रको निष्क्रिय कर्जा सोभन्दा माथि देखिन्छ। यसमध्ये अधिकांश कर्जा राष्ट्र बैंकको निर्देशित कर्जा अन्तर्गत पर्ने खालका छन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। मालदिप्समा भइरहेको काभा च्याम्पियन्स लिगमा नेपालको हेल्प नेपाल स्पोर्ट्स क्लबले कजाकस्तानको जाएक भिसीमाथि 3-2 को रोमाञ्चक जित हात पारेको छ। यो जितपछि हेल्प नेपालले जाएकको 3 खेलको अपराजित यात्रामा ब्रेक समेत लगाएको छ। माले स्थित सोसल सेन्टरमा भएको निकै प्रतिस्पर्धात्मक र रोमाञ्चक खेलमा हेल्प नेपालले पहिलो सेट 25-22ले जित्दै शानदार सुरुवात गरेको थियो। तर जाएकले त्यसपछिका 2 सेट आफ्नो पक्षमा पार्दै खेलमा फर्किएको थियो। जाएकले दोस्रो सेट 25-18 र तेस्रो सेट 25-23ले जितेको थियो। त्यसपछि हेल्प नेपालले चौथो सेट आफ्नो पक्षमा पार्दै खेल 2-2 को बराबरीमा ल्यायो। चौथो सेट हेल्प नेपालले 25-18ले सहजै आफ्नो पक्षमा पारेको थियो। पाँचौं तथा निर्णायक सेट 15-11ले जित्दै हेल्प नेपालले खेल जितेको हो। यो जितपछि हेल्प नेपालले शीर्ष 2मा रहेर फाइनल खेल्ने सम्भावना समेत बलियो बनाएको छ। प्रतियोगितामा हेल्प नेपालको यो तेस्रो जित हो। 4 खेलमा 3 जित र 11 हारबाट 8 अङ्क जोडेको छ। पहिलो हार बिहोरे पनि जाएक 4 खेलबाट 10 अङ्क जोडेर शीर्ष स्थानमा छ। हेल्प नेपालले लिग चरणको अन्तिम खेल श्रीलङ्कन क्लब पोर्ट्स अथोरिटीसँग खेल्नेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सत्ता गठबन्धन 84 समय भएकाले सरकारले विश्वासका आधारमा काम गर्नुपर्ने काङ्ग्रेसको निष्कर्ष। संविधान संशोधनको प्रक्रिया अघि बढाउनु पर्ने पूर्व पदाधिकारीहरूको भनाई। विभाजन गर्न खोज्नेहरूबाट पार्टी जोगाउन एमाले नेता कार्यकर्तालाई अध्यक्ष ओलीको अपिल। विद्या भण्डारीको सदस्यताको विषय केन्द्रीय कमिटिले निर्णय गर्ने। स्वास्थ्य मन्त्री पौडेलले गरे एक वर्षको आफ्ना उपलब्धि सार्वजनिक। 113 आधारभूत अस्पताल निर्माण, 55 सञ्चालनका लागि तयारी अवस्थामा रहेको जानकारी। गाजामा राहत पर्खिरहेका भोकाहरूमाथि इजरायली सेनाले अन्धाधुन्दा चलायो गोली, 67 जनाको मृत्यु। र मालदिप्समा भइरहेको काभा च्याम्पियन्स लिगमा नेपालको हेल्प नेपाल स्पोर्ट्स क्लबको रोमाञ्चक जित, कजाकस्तानको जाएक भिसी 3-2 सेटमा पराजित। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।